मट्टीतेल छर्किनु भनेको हामी मान्छेको मुखमा एसिड फाल्नु बराबर हो क्या।
Oh my God.
म त भौ नि।
बोल्दै हाम्रो घर कहिल्यै नआऊ है।
हजुर, धामन सर्प हो, विषालु हुँदैन, डराउनु पर्दैन।
भिडियो बनाएको भिडियो बनाउनु पर्छ नि त।
हो, त्यसरी रहेछ कि भाइहरूले हाल्नु।
यो हेर्ने, यो सर्प हेर्ने रे। यहाँमा फेरि कहाँ छ?
मन्दिरमा।
मन्दिरमा आएर बसेको?
होइन, यता थियो, यताबाट यता आउँदा ऊ त्यो पिपलको रुखमुनि बसेको थियो, त्यहाँबाट फेरि यता लहटै यता मऱ्यो।
होइन, नाक साक भएको थियो।
नाक होइन, अब हामीले त समातेर पठाउनुलाई त केही अप्ठ्यारो
भएन, मार्न भएन, यो धर्मै भयो नि।
ए अब क्यापिटल मान्छे भयो त यार। ए
कस्तो रहेछ आमामामा। Oh my God.
टोक्दैन रहेछ नि त।
यो चाहिँ धामन सर्प हो होइन, यो चाहिँ विषालु सर्प हुँदैन है। यो हेर्दाखेरि यसो कतै टाढाबाट हेर्दाखेरि चाहिँ नाग जस्तो पनि देखिन्छ, देखिन त होइन।
ए भाइ, एकचोटि छौँ त।
होइन।
यसले चाहिँ केही खाएको छ।
शनिबार हिराबाई ढोक पनि गर्नु।
ल अन्त के छ र होइन?
म त धौ नि उता शिवजी।
तर उहाँ चाहिँ है।
छोरी केही नै हुन्न,
किन छुनु पर्यो अब? राख्दै हुन्छ अब, किन छुनु पर्यो?
टोक्छ, टोक्छ एकदम।
छोड्नु छोड्नु छोड्नु, नगर्नु, नछुनु धेरै।
आऊ कान्छी, आऊ, केही हुन्न।
किन छुनु पर्यो अब? पर्यो अब।
थाहा थियो।
बिस लाग्छ, लाग्दैन?
मतिर आएको।
म यसलाई थोरै पखालेरै हालिदिन्छु है।
मट्टीतेल लाखा के भाइ, पखाल्न पर्छ।
हो, त्यही भएर यो इनएक्टिभ भएको। मट्टीतेल कसले छर्केको यसलाई?
हामीले क्यार्नु त भएको थियो भनेर।
मट्टीतेल यसको शरीरमा छर्किनु हुँदैन क्या कहिले पनि है।
यो गन्धले जाने होइन?
हो, आज तपाईँहरूले छर्किनु भयो है। अब आजलाई अब मैले के भन्ने कुरो भएन, छर्किसक्नु भयो होइन। तर यसलाई मट्टीतेल छर्किनु भनेको हामी मान्छेको मुखमा एसिड फाल्नु बराबर हो क्या। मान्छे सोच्ने यो कति आत्तिएको छ होला, नत्र भने त यो यति शान्त बस्छ सर्प हो। त्यही भएर तपाईँहरूले चाहिँ आजदेखि चाहिँ कहिले पनि मट्टीतेल
अझै नुहाइदिनु न भाइ।
अब आयो भने के गर्ने त?
अब आयो भने चाहिँ अब घरभित्रै आएको छ भने हामीलाई फोन गर्नु, हामी आएर रेस्क्यु गरिदिइहाल्छौँ। यो कम्पाउन्डभित्रै छ भने पनि हामी आएर रेस्क्यु गरिदिन्छौँ होइन।
देखियो भने त्यस्तो यसलाई चाहिँ अत्याचार गर्नु भएन।
भएन, केही नै नगर्नुहोस् क्या, हामी आउँछौँ, अलिकति ढिलो होला होइन, तर हामी आउँछौँ क्या, हामी आएर रेस्क्यु गर्छौँ है। अनि अर्को कुरा के गर्नु भन्दा बरु फिनाइल पानी मिक्स गरेर छर्किदिनु होइन। मट्टीतेल छर्कि नै हाल्नुभयो भने पनि यसको शरिरमा पर्ने गरेर नछर्किदिनु।
हामीले उता टाउको पनि भाइ फेरि छौँ।
बुझ्नुभयो नि है?
यसै छौँ कि लगाउनु क्या?
यसलाई हालिदियो है, यो आत्तिएको छ।
हालिदिउँ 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 धेरै।
यसको पत्लाहरू कति उक्किसकेको छ कि यो मट्टीतेल छर्केको भएर।
के ऊ एक बोतल छर्केको हो यार।
हेर्नु त, मेरो हातभरि आइरहेछ नि त। यहाँ छ, यहाँ छ।
यसको विष चाहिँ जिरै हो?
जिरो हो क्या यसमा विष।
बेसै हुन के धामनमा त।
छोइन त, अनि गएर पुछार छुन्ने।
छौ कि केही नै हुन्न।
छिटो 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 ल पख्नु है, पुछार राख्दिनँ है यसले।
अरे कहना क्या चाहते हो?
पख्नु है, पुछार राख्दिनँ है यसले।
यस्तो टाउको भित्र गर्छु।
ए तेरी।
नतान्नु है, नतान्नु।
केही नै हुँदैन।
बेबी बोल्दै हाम्रो घर कहिल्यै नआऊ है। बोल्दै हाम्रो घर कहिल्यै नआऊ है।
छोड्दै छोड्दै टाउको जाऊ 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 जाऊ।
अनि डर लाग्दै समातेर भन्नुको।
यो विषालु होइन, तर यो यति शान्त हुने सर्प चाहिँ होइन है फेरि।
ठै पऱ्यो।
अहिले तपाईँहरूले शान्त देखेर फेरि अर्कोचोटि समात्नु होला। अहिले यसको शरीरभरि मट्टीतेल परेको भरि यस्तो भएको।
है। कहिल्यै पनि झुक्किएर पनि मट्टीतेल छर्किने काम चाहिँ नगर्नु है।
यो त चुलबुल हुन्छ है।
त्यो भनेको अब जस्तै तपाईँहरूले के सोच्नु भन्दा मान्छेको मुखमा एसिड छर्किएपछि होइन त्यो मान्छे मर्छ?
यसरी झिक्न आउने हाम्रा पोहोर साल है दिदी, दिनभरि बस्दाखेरि कोही पाइँदैन।
मर्दैन नि, तर त्यसको लाइफ त ड्यामेज भयो नि, त्यसको स्किन त कहिले पनि रिकभर हुँदैन।
सबै बर।
यस्तै हुन्छ अब यसलाई।
यसलाई लोरो पानी राख्ने भाइ।
हजुरको फोन नम्बर भन्नु त आइरहन्छ क्या।
यस यिनीहरू यो गन्ध, यिनीहरूले यस्तो गन्ध चाहिँ भाग्छ है यिनीहरूले, भाग्ने नि हो नि यिनीहरू त्यो गन्धले।
हस्। गन्ध सुँगेर चाहिँ भाग्छ बरु होइन, अब तर सकेसम्म मट्टीतेलको प्रयोग नगर्नुहोस् क्या।
यसको शरीरलाई गर्नु भएन।
शरीरमा पर्नै भएन क्या।
कति पर्यो।
शरीरमा मट्टीतेल पर्नु भनेको हाम्रो शरीरमा एसिड परे बराबर हो। अब हामी बाँच्न त बाँच्छौँ नि होइन, एसिड परेर मरिहाल्ने त होइन, तर स्किन ड्यामेज हुन्छ, हाम्रो त लाइफ नै ड्यामेज हुन्छ नि त्यसपछि त। सेम यस्तै हो क्या यसको नि।
तर यहाँ हाम्रो पहाडतिर हुने खालि यस्तै हुन् क्या है।
हजुर, सबै धामन सर्पहरू नै हो।
त्यो हरियोहरू चाहिँ अलिक खतरा होला,
हजुर, अहिले पछिल्लो समय चाहिँ करेतहरू पनि भेटिरहेको छ।
करत फेरि कत्रो हुन्छ।
ल दाइ छोडिदिनु यतातिर। ल राम्रोसँग जा।